तिनजुरे कि तिनजुरे कि
जय जय।
यो त 2 दिन 3 दिनमा पनि सकिँदैन। जम्मै जङ्गल हाम्रो यो गुराँस क्षेत्र चाहिँ जम्मै हेर्छु भनौँ भने यहाँ बस्नुपर्छ। त्यो एक दिनको समय, 1-2 घन्टाको समय चाहिँ कम भयो।
टुरिज्म फ्लरिस हुन्छ। त्यसो हुनाले यो भिडियो पर्यटन मन्त्रीको सम्म पनि पुगोस्।
ल, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सम्बन्धित व्यक्तित्वसम्म हाम्रो भिडियो पुगोस्।
पाथिभरा मातासँग जे माग्नुहुन्छ त्यो पाउनुहुन्छ। तपाईँलाई के चाहियो भन्नुहोस्।
मभन्दा अर्को छ।
आज हामी पूर्व क्षितिजमा उदाएको सुन्दर अटल ध्रुवतारा मानौ रङ्गीन बिरङ्गीन राता अचल ओढेर उभिएकी बेहुली जस्तो तिनजुरे। आज प्राकृतिक सुन्दरताबारे मैले होइन, प्रकृति आफैले बोल्नेछ। किराँतीहरूको इतिहासदेखि वर्तमानसम्म झल्काउने चोलुङ पार्क हामी सबैको विश्वास र भरोसाको केन्द्रबिन्दु पाथिभरा देवीसम्म पुग्नेछौँ। आजको यात्रा विशेष छ, कृपया लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। सुरु गरौँ आजको भिडियो।
टिकट काट्ने पैसा अलिक कम्ती भएर।
हामी चाहिँ अब हिलेबाट अघि बढेर चाहिँ हामी मासतिर पुगिसक्यौँ। अब हामी बसन्तपुरसम्मको आजको हाम्रो यात्रा।
धनकुटा जिल्लाको ऐतिहासिक हिले बजारबाट आजको हाम्रो यात्रा सुरु हुँदैछ। कोशी हाइवेमा निरन्तर हामी पश्चिमबाट पूर्वतिर अगाडि बढिरहेका छौँ। आजको हाम्रो यात्रा पारिलो घामसँगै सुन्दर वातावरणमा तछाड मछाड गर्दै दुई पाङ्ग्रे गाडीमा अगाडि पछाडि गर्दै हाम्रो यात्रा भइरहेको छ। यो यात्रा कोशी हाइवेको हो। यो हो छथर जोरपाटी गाउँपालिका, नेपालको धनकुटाको मध्यपूर्वी भागमा पर्दछ। प्राचीन कालमा नै कोशी नदीको पूर्व भागमा किराँत देशका नामले परिचित थियो। पछि ईसापूर्व 600तिर बृहत्तर किराँत कोशीको पूर्व लिम्बुवान र पश्चिमतर्फ खुम्बुवान विभक्त भयो। तत्काल छथर क्षेत्र तम्बोर नदीदेखि अरुण नदीसम्म तथा लम्बु खोलादेखि नुवा खोलासम्म फैलिएको देखिन्छ। आज भने तिनै ऐतिहासिक महत्त्व बोकेको छथर जोरपाटी बजारलाई पनि काटेर जाँदैछौँ।
जोरपाटी बजारलाई काटेर गइसकेका छौँ।
यो ठाउँको विशेषता जुन कुराको उत्पादनको प्रबलता रहन्छ तिनैको प्रतिमा बन्ने, सायद त्यसैले होला यो सिधुवा बजारमा कोपीको प्रतिमा बनेको छ।
धनकुटा जिल्लाको सिधुवा बजारको काउली चोकमा आइएको छ। अहिले हामी चाहिँ ठ्याक्कै यो सिधुवा बजारदेखि बसन्तपुर, बसन्तपुरदेखि आज तिनजुरे लगभग पुग्दैन होला, टोके देउरालीसम्म पुग्छौँ। अनि त्यहाँनिर हामी थकान सकान मार्छौँ। अनि आज एकदमै रमाइलो अनुभूति भइरहेछ। अब धेरै समय भएको थियो यसरी साथीसँग दाईहरूसँग होइन नहिँडेको, एकदम रमाइलो फिल भइरहेछ। जन दाईको नेतृत्वमा 4जना टोली गठन गरेर
यति बेला पुनः सिधुवा बजारबाट दुई पाङ्ग्रे गाडीको चक्काले फन्को मार्न सुरु गरिरहेको छ। यति बेला हामी सम्भवतः हाइवेको सबैभन्दा अग्लो स्थान नुनथलामा छौँ। यहाँबाट भने हाम्रो यात्रा ओह्रालोतर्फ अगाडि बढ्छ। यति बेला धनकुटा जिल्लाले छोडेर तेह्रथुम जिल्लाले स्वागत गर्यो। चित्रे बजार जसको बीच बिन्दुबाट अथवा आगानीबाट काटेर जान्छ कोशी हाइवेले। एकातर्फ धनकुटा जिल्लाको महालक्ष्मी त अर्कोतर्फ तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका। यिनै दुई पालिकाको सीमा बिन्दुबाट पश्चिमबाट पूर्वतिर हुर्कँदैछौँ। जे होस्, आज यस चित्रे बजारलाई पनि छोडेर हामी अगाडि बढ्दैछौँ। यो हो घोडा पर्यटनको ऐतिहासिक महत्त्व बोकेको बसन्तपुर बजार। हिमालयन रेन्ज अन्तर्गत समुद्री सतहदेखि 7200 फिट उचाइमा रहेको बजार तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकामा पर्ने एउटा प्रमुख पर्यटकीय बजार हो। जाडो याममा हिउँले ढाक्ने बजार पर्यटकहरूको आँखाको बजार हो। त्यसैले त पहिलो आवासको नजर बसन्तपुरमै पर्छ। आज पनि हामीलाई होटल अन्नपूर्णले ठुलो गुण लगाएको छ, जसको लागि होटल अन्नपूर्ण प्रोप्राइटर मेरो हितैषी साथी प्रकाश बराल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सँगै हाम्रो चोलुङ पार्कको यात्रा हुँदैछ। यो हो चोलुङ पार्क, विशेष गरी किराँती सभ्यतालाई समेटिएको पार्क। विक्रमसम्म 2014 सालमा निर्माण भएको पार्क। लालीगुराँस नगरपालिकाको नयाँ सहरको योजनासँगै विजयारोपण भएको हो यो पार्क। नौजवान युवती मेन्दुरी पासाङ र वृद्ध खोङ्गलेश्वर बीचको विवाहको प्रसङ्ग तौलमा गरिएको प्रतिस्पर्धा विशेष छ। मानव उत्पत्तिको पहिलो पन्ना जसको चिन्ह छापले पनि विशेष महत्त्व लाग्छ। यस सम्बन्धी जानकार व्यक्तिसँग गरिएको कुराकानी योभन्दा अघिल्लो भिडियोमा लगाइसकेको छु, कृपया गरेर हेरिदिनु होला।
नुहागी गर्ने धानको कोदोको
नुहाई गर्ने। हाम्रो किसन भाइको र मेरो तरिकामा चाहिँ ओमै गरेर थालिन्छ है।
सत्याङमापट्टि अन्न छैन त अनि ढुङ्गो
मभन्दा अग्लो छ
बराबरी। चोलुङ पार्कतिर अघि बढिसक्यौँ। रात पर्न पर्न लागिसकेकोले गर्दा अँधेरो अँधेरो आइरहेछ। ल पानी कस्तो रहेछ? चिसो
खास धेरै चाहिँ मैले बताउन थालेँ कति हुन्छ हुन्छ, त्यही भएर जाउँ म
समरीमा मात्र।
इलामको भन्दा अलिकति 2 डिग्री सेल्सियस माइनसमा रहेछ यो।
ए मानव कसरी बन्यो भन्ने एउटा इतिहास पनि छ।
खनन गर्दै गइयो भने यहाँ अझै धेरै कुराहरू हामीले एक्सप्लोर गर्न सकिन्छ होला।
आज चाहिँ पुरा यहाँ चोलुङ पार्कमा पर्यटकहरूको निकै ओहिरो लागेको देखिन्छ।
पाइन्छ।
यो चाहिँ हाम्रो चोलुङ पार्क भित्रको पनि चुम्लुङ पार्क हो।
मलाई चोलुङ पार त जति घुमे पनि चित्त बुझ्दैन, जति घुमे पनि कि म त पटक पटक आउन चाहन्छु।
समुद्रिक सतहदेखि अलिक हाइटमा रहेको अवस्थित ठाउँ जस्तो लाग्यो। त्यही कारणले गर्दा अहिले जाडो भइरहेछ। हामीले गुगल नेटमा यसको हामीले हाइटहरू एल्टिट्युडहरू चेक गरेका छैनौँ, तर धेरै रमाइलो लाग्यो। यो चाहिँ अब यहाँ तेह्रथुमको लिम्बू समुदायको बारेमा यो पहिलेको पुरातात्विक कुराहरू रहेछ। यहाँनिर अब जस्तो डार्विनले एउटा ह्युमन एभोल्युसनको एउटा थ्योरी प्रतिपादन गरेको थियो भने यहाँनिर पनि मान्छे कसरी बनेको रहेछ भनेर यहाँनिर हेर्न सकिने रहेछ। मान्छेको सुली र माटो के त्यहाँनिर हामीले कुखुराको खुट्टाको छाप अनि मान्छेको नानीको छाप अनि यहाँनिर कसो गरेर मान्छेको उत्पत्ति भएको भन्ने कुरा सानो यहाँ रहेछ। यहाँ हामी फेरि पनि यहाँनिर मानव उत्पत्तिको अर्को पाना यहाँनिर हामी भेट्न सकिन्छ जस्तो लाग्न थाल्यो मलाई। यहाँनिर धेरै रमाइलो लागेको छ। अनि पछाडि तपाईँले यो मेरो ब्याकग्राउन्डमा दृश्यहरू देखिराख्नु भएको छ। लिम्बू समुदायको सामान कस्टमहरू धेरै कुराहरू राखिएको रहेछ, तर हामी चाहिँ गइएन, पैसा अलिक कम्ती कम्ती लिएको थियो। टिकट काट्ने पैसा अलिक कम्ती भएर फेरि भोलि पनि हाम्रो पर्सि पनि अझै हाम्रो यो अनवरत रूपमा चलिरहने यात्रा हो।
हामीले
त्यसो हुनाले गर्दाखेरि
अविच्छिन्न।
दरिद्र अन्तर्गत परेर नै हामीले पैसा ल्याउन नसकेर यता छिर्न सकिएन, यता छिर्न सकिएन।
छिर्न सकिएन। अब लालीगुराँस गाउँपालिका 2 नम्बर वडाको तिनजुरेतिर हामी आज आइरहेछौँ। आजको दिनलाई हामी सुचारू गर्न चाहन्छौँ।
अब हामी चाहिँ यहाँबाट दुईवटा बाटोहरू छुट्टिएको देख्छौँ। यहाँबाट हामी देब्रे साइड लागेर चाहिँ तिनजुरेतिर चाहिँ हामी यात्रा गर्दैछौँ। मित लगाइदिएको छौँ हाम्रो गाउँसम्म। हाम्रो गाउँ पनि देउराली नै हो, यो पनि देउराली। ओ यो ढुङ्गा साँची राखेर, हामीले मित लगाइदिएको छौँ आजदेखि चाहिँ तेह्रथुम र
गुराँसको राजधानी तिनजुरे, जहाँ 28 प्रजातिका लालिचोकहरू पाइन्छ।
ल अब पाथिभरातिर लाग्यो है हामी।
अर्को वर्ष पाथिभरा सानो होला।
यही वर्ष
हेलो हेलो
हेलो, के छ सिगाने? ओ सिगाने सोल्टी, सिगाने सोल्टी, यो त बेलुका खुकुरी रमसँग तातो पानी टक्क हनी हालेर या त ओडी ओल्ड दरबार टक्क 2 पेक हाल्ने हो सोम होइन।
लाइट
तिम्रो सिगान सिगान सब तातो पानी र हनी लगाएर।
माग्नु त अब किनै मागेर त के नै पाइन्छ र।
भन्नुहोस्, जनता जान्न चाहन्छन्। गर्नुहोस् अनि भन्छु, नत्र फेरि भन्दैन।
जनता जान जान्छ भन्नुहोस्। ल जनता जान्छ जान्छ। लु तपाईँ कहाँबाट के कसो
हेर्नुहोस्, पाथिभरा मातासँग जे माग्नुहुन्छ त्यो पाउनुहुन्छ। तपाईँलाई के चाहियो भन्नुहोस्। पल्सर बाइक हो, 250 रुपियाँमा पाउनुहुन्छ।
दिन्छ त?
2 वर्ष तपाईँ मनले चाहिँ भइहाल्नुहुन्छ,
होइन, अब 28 वर्ष घटाइ माग्दैछु के पाथिभरा मातालाई।
तनले चाहिँ हुनुहुन्न। त्यो पनि मिल्छ, तर मनले मात्रै, तनले मिल्दैन।
पाथिभरातिर हामी जाँदैछौँ। यहाँनिर पुरै धागो टाङ्दैछ होइन। यहाँ हामी जे माग्यो त्यो दिन्छ अरे, एउटा छुट्टै चिज माग्दैछ, अब पाइन्छ पाइँदैन।
सानो बाबु पनि आउँदैछ जस्तो छ यहाँ।
राम्रै हुने पर्यो।
यहाँ हिँड्नु नसकेको होला कसै कसै मानिसहरू हिँड्नु कुद्नु हुँदैछ है। कस्तो राम्रो देखिरहेछ कि दृश्य। वाह, अन्तिम अवस्था पुगिसकेको छु। जे होस् फाइनल्ली अब चाहिँ म जसोतसो टपमा आइपुगिसकेँ।
पाथिभरा
एकदम हेर्दा थोरै जस्तो तर उकालो हेर्नु निकै कठिन।
ए ऊ चाहिँ यहाँको देखाउन सकेन, ठ्याक्कै पक्रेन गुगलले।
बसन्तपुरको त्यहाँको एलिभेसन चाहिँ 2200 2300 2200 सायद होला, 2200 मिटर सामुद्रिक सतहदेखि माथि। अनि यहाँदेखि बसन्तपुर यहाँबाट अलिअलि धुन्धुला देखिन्छ, त्यसको र यसको हामीले अन्दाजन गर्दाखेरि लगभग यहाँदेखि 600-800 मिटर माथि होला सायद। अनि त्यसो गर्दाखेरि यो लगभग 3000 मिटर एल्टिट्युड हुनसक्छ यसको।
धेरै उचाइमा पनि गएर खेलेको छु, नाचेको छु, गीत गाएको छु भन्नु भने त्यहाँ यसमा चाहिँ के
ए त्यो चाहिँ त्यसमा चाहिँ त्यहाँ चाहिँ अब अल वेदर त्यहाँ चाहिँ के हुन्छ भने तपाईँहरूले आइस बरफहरू भेट्न सक्नुहुन्छ। यहाँ चाहिँ सिजनल मात्रै हो, यहाँ चाहिँ अब यहाँनिर पुस माघतिर मात्रै पाउनु हुने रहेछ। यति बेला चाहिँ जे होस् एकदम नर्मल हालत। तर यो पनि यसको यहाँको भूगोल हेर्दा चाहिँ यो धेरै नै हाइटको भूगोल हो, किनभने यहाँनिर भेजिटेसनहरू एकदमै कम्ती देखिँदैछ। तपाईँ यो चाहिँ हेर्नुहोस्, अब तपाईँहरूले यहाँ भेजिटेसनहरू छैन, ठुल्ठुलो पौधाहरू बोट बिरुवाहरू छैन, एकदमै चौर मात्रै छ। यो चाहिँ यस्तो चाहिँ यो खालको ठाउँ चाहिँ कहाँ मात्र भेटिन्छ भने एकदमै सामुद्रिक सतहदेखि हाइटमा रहेको ठाउँहरूमा मात्रै यस्तो भेटिन्छ। तपाईँहरू भारतको त्यो ग्लेसियरहरू छ त्यहाँनिर, हामी त्यहाँ चाहिँ अब हामी जस्तो सिभिलियनलाई जानु हुँदैन, डिफेन्स पर्सनहरू मात्रै एलाउ छ। तर हामीले तल तलबाट हेऱ्यौँ, जे होस् राम्रै थियो त्यहाँको ठाउँहरू एकदम। तर एकदमै त्यहाँ चाहिँ अल वेदरै बरफ मात्रै हुन्छ। अनि जति बेला गए पनि तपाईँहरू एकदमै न्यानो न्यानो कपडाहरू लिएर जानुपर्ने हुन्छ। एकदमै सुन्दर छ त्यो ठाउँहरू। र नेपालकै भएर पनि म नेपालकै सगरमाथा बेस क्याम्पसम्म पुगेको छुइनँ, त्यसमा चाहिँ म अलिकति दुःख व्यक्त गर्न चाहन्छु। एकदमै नेपालको लगभग 75% जिल्लाहरू चाहिँ हाम्रो पूजन दाईले भ्रमण गरिसक्नु भएको छ। अनि यदि तपाईँहरू पनि चाहनुहुन्छ भने उहाँसँग भिजिट गर्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोस्, उहाँले मजाले गाइड गर्नुहुन्छ। मेरो पनि अब हामी दाजुभाइ हो होइन, नाताले फेरि पनि यस्तो मौका आएको थिएन। जे होस् उहाँले कुना कुना काप्चा काप्चा बारिकी रूपमा त्यहाँको पृष्ठभूमिसहित, त्यहाँको इतिहाससहित अनि त्यहाँको परम्परा संस्कृतिसहित उहाँले एकदमै राम्रो खुलाएर व्याख्या गर्दै हामीलाई घुमाइराख्नु भएको छ। भिडियोहरू पनि हेर्नुहोस् र त्यसलाई च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस्।
सब्सक्राइब पनि गरिदिनु
डेभलपमेन्टको बेसिक कुरा भनेको रोड एक्सेस हो होइन। रोड एक्सेस राम्रो पुऱ्याइदिनु भने अझ यहाँनिर तपाईँको टुरिज्म फ्लरिस हुन्छ। त्यसो हुनाले यो भिडियो पर्यटन मन्त्रीको सम्म पनि पुगोस्।
ल, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सम्बन्धित व्यक्तित्वसम्म हाम्रो भिडियो पुगोस् र यो उहाँको सल्लाह सुझाव हाम्रो पनि सल्लाह सुझाव र अति नै शिरोधार्य छ।
हस् त।
हाम्रो क्यामेराम्यान चाहिँ उता अलिक अरूतिरै बढी अल्मलिनु भयो, केही छैन। अब हामी यहाँ फोटो खिच्नेछौँ। यहाँ पछाडि पाथिभरा देवीको पनि हल्का फुल्का दर्शन गर्नेछौँ। त्यसपछि हामी जानेछौँ तिनजुरे, गुराँसको राजधानी।
राम्रै भइरहेछ। बिहान बिहान मन्दिरतिर आइएको छ हो। यात्रा अझै जारी नै रहनेछ।
आयु बढ्छ भन्ने विश्वास छ, त्यही भएर पुरै ढुङ्गा राखेर आयु बढाउँदै हुनुहुन्छ।
आज निकै भिडभाड देखिन्छ यहाँ, सायद धेरै टाढा टाढाबाट त आउनुभएको छ हाम्रा पाहुनाहरू। उता अर्को भाइ पनि हुनुहुन्छ। सानो सानो भाइहरूले पनि यस्तो
ल अहिले चाहिँ हामी तेह्रथुमको सम्भवतः लाग्छ सबैभन्दा टप स्थानमा पुगिसकेका छौँ। यो चाहिँ भनेको हाम्रो पाथिभरा र पाथिभरा दर्शन गर्नको लागि यहाँ चाहिँ हामी केही समय हिँडिसकेपछि यता घुर्बिसे बजारबाट केही समय हिँडिसकेपछि चाहिँ हामी यो ठाउँमा आइपुग्छौँ र यहाँनिर चाहिँ साँच्चै सुन्दर ठाउँ छ र यहाँनिर हामीले हाम्रो मनको इच्छाहरू पुरा गर्नको लागि विभिन्न कुराहरू माग्ने चलन पनि रहेछ। अब जो कोहीको चाहिँ यहाँ पुग्ने आँट हुँदैन। यसरी हेर्नु त आमामामामा ल यहाँ तल घुर्बिसे बजार यहाँ मुनि तल देखिरहेको छ।
तपाईँहरू सुसाइड गर्न चाहनुहुन्छ भने सबैलाई म एकदमै सर्वोत्कृष्ट स्थान सुसाइडको लागि।
उत्तम स्थान भन्न चाहनुहुन्छ है, सुसाइडको लागि सर्वोत्कृष्ट स्थान।
यो चाहिँ विज्ञापन पनि हो, प्रवर्धन पनि भयो सुसाइडकर्ताहरूलाई।
त्यस्तो खालको खतरा खालको विज्ञापन त नगरौँ हो भाइ।
माया प्रेममा पर्नु भएकोहरूलाई चाहिँ झन् एकदमै राम्रो हो यो,
माया प्रेममा परेर धोका खाएकोहरूलाई अथवा
धोका खाएकोहरूलाई, ट्रेजेडीमा हुनेहरूलाई होइन।
माया प्रेम परेर तपाईँलाई जबरजस्ती विवाह चाहिँ अर्कोसँग गरिदियो भने दुईजना आउने, हात समाउने, आँखा चिम गर्ने यहाँबाट तल।
ल
ल आमामामा लु यस्तो भिडमा
यो मेरो वेटले गर्दा उँधो त जाँदैन नि।
यो वेटले गर्दा जान सक्छ। यस्तो 90 डिग्रीको एङ्गलमा चाहिँ यस्तो खतरा भिड छ आमामा। लौ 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 लौ। ल हाम्रो किसनको साहसिक त के भन्छ, उहाँको एकदम साहसीपन त मैले त माने त। अनि कस्तो भयो अनुभव चाहिँ बताइदिनु न हामीलाई त।
यस्तो छेउमा जाँदा चाहिँ अलिकति ढुङ्गा चाहिँ माथिको पत्थर चाहिँ यस्तो गरेर ओभरल्याप गरेर राखेको रहेछ। अनि मेरो बडी वेटले गर्दा चाहिँ त्यो पत्थरसँग तल गइन्छ कि भन्ने हल्का मनमा चाहिँ लागेको थियो।
भराको शक्तिले थाम्यो है।
एकदम एडभेन्चरियस छ यो पनि।
अब चाहिँ फाइनल्ली हामी तिनजुरेतर्फ अघि बढ्यौँ। हामी चारजनाको टोली छ।
आज जुनु लिम्बूले ड्राइभ गर्छ, लु म पछाडि बस्छु। म चाहिँ पछाडि बसेँ, तर अस्ति जस्तै बोरीको रुख कुदो काट्यो भने त भएन।
घरिघरि उठ्छ नि।
ल बढौँ न त अगाडि, बढौँ बढौँ। तिनजुरे डाँडा प्रवेश गरिसकेको छौँ र तिनजुरे डाँडा भनेको चाहिँ गुराँसमध्ये यहाँ चाहिँ 28 प्रकारको अथवा 28 प्रजातिको चाहिँ गुराँस पाइन्छ र यहाँ विभिन्न जिल्लाहरूको पनि सीमा क्षेत्र पनि भएको कारणले गर्दा विशेष महत्त्व छ। हामी हेर्दै जाने।
ठुलो पोखरी छ, जैविक पोखरी, त्यो सृष्टिमा चाहिँ भगवान्ले नै मिलाएको तारतम्य हो यो, मान्छेले होइन।
ए
त्यो पानी कहिले नसुक्ने, खान पनि मिल्ने। ऐका पुर्खाहरू जङ्गलमा गोठ बस्दाखेरि पनि त्यही पानी खाने, गाई भैँसी पार्दाखेरि दही मही पार्ने पनि त्यही पानी थियो। वस्तु भाउ जीव जन्तु यहाँ जति जे छन् खाने पोखरी एउटा मात्रै छ पानीको स्रोत त्यहाँ।
जस्तै नि सर, हामी टाढाबाट आउँछौँ नि होइन, हामीलाई त थाहा हुँदैन यो ठाउँ कसरी डुल्ने, कहाँ कहाँ कसो कुन कुन रुट फलो गर्ने भन्ने कुरो हामीलाई थाहा हुँदैन। त्यसलाई चाहिँ कसरी जाने भनिदिनुहोस् न सर्टकटमा।
त्यो त अब यहाँबाट जानु पऱ्यो तिनजुरे माथि हिमालहरू हेर्नको लागि चाहिँ माथिल्लो बाटो जाने छ उग्रेको बेला हिमाल त्यहाँ हेर्ने, त्यहाँबाट तलतिर झर्ने, त्यहाँ पदमार्ग छ बनाइदिएको छ। पोखरी जाने, पोखरी हेरिसके यहाँ फेरि फर्केर यो गुराँसको चाहिँ मनमोह हेर्दै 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 यहाँ यता फर्केर पाँच पोखरीपट्टि आउने बाटा यस्तै छ लोकेसन बाटाका।
यो पुरै डुलिसक्नु चाहिँ कति समय लाग्छ?
यो त 2 दिन 3 दिनमा पनि सकिँदैन। जम्मै जङ्गल हाम्रो यो गुराँसको क्षेत्र चाहिँ जम्मै हेर्छु भनौँ भने यहाँ बस्नुपर्छ। त्यो एक दिनको समय, 1-2 घन्टाको समय चाहिँ कम भयो, पर्यटकहरूलाई कम भयो, त्यो हेर्न भ्याइँदैन।
कम भयो।
यसो एक छेउ मात्रै हेरेर जानुहुन्छ पर्यटकहरू। अहिलेसम्म चाहिँ भित्र जुन मेनमा प्रवेशै गर्नुहुन्न, माझमा पुग्नु भएको छैन कोही पनि।
ल
हिँड्न गाह्रो हुन्छ उहाँहरूलाई। अब बाइक त्यहाँ जाँदैन, पदमार्ग बनाइदिएको छ, गाडीहरू जाने बाटो छैन, जङ्गलभित्र लान पनि मिलेन। त्यसले गर्दाखेरि भित्र चाहिँ जानु भने त 2-3 दिनै लाग्छ यहाँ हेर्न।
हामीले 2 दिन अथवा 3 दिनको टाइम चाहिँ लिएर आउनु पऱ्यो भने चाहिँ
लिएर त्यति लिएर आइयो भने चाहिँ यहाँ पुरा भाग, अनि एकजना चाहिँ कोही यहाँको लोकल मान्छे गाइड लिएर गइसकेपछि जम्मा हामीले यहाँको तिनजुरेको चाहिँ हेर्न सकिन्छ र तिनजुरे पुरा हेरेको मानिन्छ।
गाइड लिएर चाहिँ हिँड्नु पऱ्यो। ए त्यही त अघि पनि भन्नुभयो मानिसहरू यहाँसम्म आउनु त्यहाँबाट फर्किहाल्ने, कुनै पनि ठाउँ देख्दैनन् भन्ने कुरो गर्नुभयो नि त।
सडकबाट ओर्लिनै मान्दैन, के अरे गाडीबाट सडकमा झरिसकेपछि त्यहीँ नै फुलको गाछ आइदेखि हुन्थ्यो भन्ने पर्यटकहरूको बानी। अनि सहरमा बसोबास गर्दाखेरि मोटोपना, हिँड्न नसक्ने, त्यो कारणले गर्दा पनि मान्छेहरू चाहिँ अब यो शरीर जीवन विलासी जीवन छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति यो प्रकृतिसँग भित्रभित्र जाने हेर्ने चाहिँ अलिक कमै देखिन्छ।
एकदम गुराँसहरू फुलेको देखेर एकदम मनै पुरा फुरुङ्ग भइरहेको छ। अन्य भागतिर पूजन राई फल्स,
यहाँबाट म गुल्टेँ भने।
जो गुल्टे पनि उसकै नाममा राख्ने हो, फल्ना फल्स भनेर फोटो पनि टक्क बनाएर राख्ने हो नि त।
ए
त्यसो गर्दा चाहिँ अलिकति भए पनि मनमा आनन्द त मिल्छ नि त।
अहिले चाहिँ हामी तिजुरे डाँडाको एउटा सानो पदमार्ग छ। यो पदमार्ग भएर चाहिँ सबैभन्दा अग्लो डाँडामा जाँदैछौँ पारिपट्टि, जहाँबाट चाहिँ प्रत्यक्ष रूपमा हिमालहरू र लालीगुराँसको दृश्यहरू चाहिँ देख्न सकिन्छ। यो चाहिँ शङ्खसभा जिल्ला र तेह्रथुम जिल्लाको सिमाना पनि हो र यसको दाहिनेतिर चाहिँ तेह्रथुम जिल्ला र देब्रेतिर भने चाहिँ शङ्खसभा जिल्ला पर्छ र अत्यन्तै उचाइमा रहेको र यसको भिरको लेभल हेर्दाखेरि एक प्रकारले मुटु नै ढुकढुक हुने गर्दछ र हामी यिनै भिरको टुप्पाबाट चाहिँ अगाडि बढिरहेको छौँ अथवा हिँडिरहेको छौँ। आज।
जय तिनजुरे, जय तिनजुरे, सबैजना भन्नु जय तिनजुरे, जय तिनजुरे,
जय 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 बोल तिनजुरे कि बोल तिनजुरे कि।
जय जय।
5000 बरु दण्डित हुन चाहन्छु। फेरि यसको स्वाद चाहिँ त्यो सामान्य गुराँसहरूको जस्तो रहेन क्या, असामान्य छ। डाइनोसरको वाचिकबाको फ्लेभर हल्का दिँदो रहेछ।
अर्को के भन्छ, मैले त एउटा रुख त खाइसकेँ अघि नै।
मैले चाहिँ एउटा खाइनँ दाइ होइन, मैले चाहिँ अलिअलि खाएँ।
तर सबैको सत्य
27 थरी खाइसक्यो।
यहाँ भएको लालीगुराँस चुटेमा खाएमा भाँचेमा 5000 जरिवाना भनेर नोटिस स्पष्ट रूपमा लेखिएको छ। तिनै 5000 तिरेर भए पनि लालीगुराँस चाहिँ खाने नै अठोट गर्नुभएको छ।
यस्तो खराब बाटोमा
गाह्रो गाह्रो भयो कि एकछिन चाहिँ अलिकति पर्यटकीय एरिया हो हुन त। जन्म चाहिँ हाम्रो घरले हिँडेर भएर अति राम्रो भएछ, जस्तो सुकै ठाउँमा पनि हामी हिँड्न सक्ने
सक्षम भएका छौँ होइन त।
सफल भएको छौँ होइन।
हामी एकदम सफल छौँ।
तपाईँहरू ओमलिङबाट आउनुभएको हो?
गएँ
हिँडेरै
यहाँ। कति गुराँस त कति छ यहाँ मुनि त कि एकदम दामी छ।
यो तेह्रथुम भयो, त्यो सङ्घसभा
शङ्खसभा दामी, तर सकिँदैन हिँड्न, बब्बाल छ नि राम्रो त के, तर यो उकालो सक्नुहुन्न लास्टै।
धेरै टाढो रहेछ।
हामी त त्यस्तो हिँड्ने मान्छे बलियो भएको कि।
हेर न।
कति राम्रो बाबु।
तिनजुरेको यो पर्यटन विकासलाई अझै उजागर गर्नुको लागि तीन नौजवानहरू इलामदेखि आइपुग्नु भएको छ।
यो यहाँनिर चाहिँ अब गुराँसको प्रकार नै हो विशेषताहरू त, त्यसैले त होला देशको गुराँसको राजधानी पनि भनिएको यहाँको विशेषता भनेको।
ल हजुर हजुर
र आजको दिनको विशेषता भनेको चाहिँ धेरै ठाउँबाट चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुभएको छ, त्यही ठुलो विशेषता लाग्यो।
हजुर
र सुधार्नुपर्ने पक्षहरू चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ अलिकति डढेलोको प्रकोप अलिक बढी देखेँ होइन, मैले त्यो चाहिँ महसुस गरेँ।
हजुर हजुर हजुर, एकदम सही पोइन्ट तपाईँको।
र अर्को कुरो यहाँसम्म आउने यस्तो पर्यटकीय क्षेत्र, तर यहाँनिर आउनुसम्म बाटो चाहिँ अलिकति त्यति साह्रो उपयुक्त होइन कि भन्ने जस्तो, र बसाइ पनि अलिकति अस्तव्यस्तता चाहिँ देखेँ मैले, त्यो महसुस गरेँ।
हजुर हो, लगभग 1000 भन्दा धेरै मान्छे हिजो हामी बसेको लजमा रुम नपाएर भौतारिरहेको अवस्था थियो।
त्यो सुध्रिन सके चाहिँ त्यही त भौताउनु पर्ने अवस्था देखियो।
हामी पनि भौतारिएको हो, तर त्यहाँ हाम्रो अन्नपूर्ण होटलको हजुर यो पूजन सरको चाहिँ एकदम राम्रो दोस्ती भएको हुनाले उहाँले छिमेकीको घरमा रुम मिलाइदिनु भएको हो।
हाम्रो अन्नपूर्ण होटलको प्रोप्राइटर रुम मिलाइदिनु भयो हाम्रो प्रकाश बराल सर, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ, हामी ऋणी छौँ यो हिसाबमा चाहिँ उहाँको गुणको होइन।
नेपालको झन्डामुनि बसेर नेपाल र नेपाली भएकोमा गौरव त त्यसै नै लागि नै हाल्छ। नेपालको राष्ट्रिय फुल जसको राजधानी तिनजुरे आखिर नेपालको सीमा बिन्दुको चौकोसभित्र नै पर्छ। नेपालको पाँचौं सानो जिल्ला अथवा कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला, जहाँनिर विश्वको आँखा लोभ्याउने लालीगुराँसको सुन्दर घर। हाम्रो उद्देश्य नेपालको पर्यटकीय स्थल अथवा पर्यटकीय सम्भावना बोकेको ठाउँहरूलाई यहाँहरूको माझसम्म पुर्याउने। त्यसैले बढीभन्दा बढी सेयर गरिदिनु होला, विश्वको कुना कुनासम्म पुर्याउन तपाईँहरूको ठुलो हात हुनेछ।
अब चाहिँ हामी यहाँबाट निस्कँदैछौँ। फाइनल्ली हामी यहाँबाट अब हामी कतातिर हुन्छ, अर्कैतिर मोडिन्छौँ कि त म्याग्लुङ बजारतिर या त शङ्खसभातिर। अब हामी छलफल बस्छौँ, सानो सानो खालको
Shortcut conference.
चुम्लुङ बस्छौँ, अनि त्यस पछाडि टुङ्गो हुन्छ कता जाने भन्ने कुरो चाहिँ।
आजलाई भने चाहिँ यति नै। अबको केही दिन तेह्रथुम, शङ्खसभा, ताप्लेजुङ, पाँचथरका विभिन्न सुन्दर ठाउँहरू भ्रमण गर्नेछौँ र त्यहाँका सुन्दर ठाउँहरूको भिडियो यहाँहरूको माझमा लिएर आउनेछौँ। कृपया भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट्स गरिदिनु होला। धेरैभन्दा धेरै सेयर गरेर सबै माझ पुर्याउन सहयोग गरिदिनु होला। धन्यवाद।